केपी ओली पक्राउ परेको आज 7 दिन भइसक्यो। हाल उनको कानुनी अवस्था कस्तो छ र अब केपी ओली छुट्छन् कि सधैँका लागि जेल जान्छन्, यी सबै कुरा म यो भिडियोमा चर्चा गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। गत चैत 14 गते पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले गुन्डु स्थित उनकै निवासबाट पक्राउ गरेर काठमाडौँ जिल्ला प्रहरी परिसरमा लगेको थियो। यहाँ ओली पक्राउ पर्दाको किस्सा पनि निकै रोचक छ, या भनौँ अलिकति कन्ट्रोभर्सियल छ। सामान्य रूपमा कसैलाई पक्राउ गर्न अदालतबाट पक्राउ पुर्जी जारी गर्नुपर्छ, तर ओलीको केसमा यसो गरिँदैन। शनिबार बिदाको दिन एक बिहानै करिब 5 बजेतिर उनलाई प्रहरीले जरुरी पक्राउ पुर्जी जारी गरेर पक्राउ गरेको थियो। जरुरी पक्राउ पुर्जी भनेको चाहिँ कुनै अभियुक्त भाग्न सक्ने वा अनुसन्धानमा बाधा पुर्याउन सक्ने अवस्था सिर्जना हुँदा प्रहरीले स्वयंले सो अभियुक्तलाई तुरुन्त पक्राउ गर्न जारी गर्ने पक्राउ पुर्जी हो। अब केपी ओलीलाई पक्राउ किन गरियो त? ओलीमाथि भाद्र 23 र 24 गतेका दिन आपराधिक लापरवाही गरेको आरोप लागेको छ। जेनजी आन्दोलनको क्रममा भएको प्रहरी दमन, हिंसा र 19 जना भन्दा बढीको मृत्यु ओलीको लापरवाहीको कारणले भएको कार्की आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। सोही आधारमा प्रहरीले ओलीलाई थप अनुसन्धानका लागि 14 गते नियन्त्रणमा लिएको हो। शनिबार बिदाको दिन भएकाले ओलीलाई त्यस दिन अदालतमा पेश गरिएन र स्वास्थ्य परीक्षणका लागि त्रिवी अस्पताल लगिएको थियो। अस्पतालले उनको स्वास्थ्य अवस्था कमजोर भएकाले उनलाई त्यहीँ भर्ना गर्छ र भोलिपल्ट चैत 15 गते उनलाई जिल्ला अदालत काठमाडौँमा पेश गरिन्छ। अदालतले ओलीलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिन्छ, तर फेरि उनको स्वास्थ्य अवस्थाका कारण उनलाई त्रिवी अस्पतालमै पुनः भर्ना गरिन्छ र त्यहीँबाट प्रहरीले उनको बयान लिन्छ। उता उनकी पत्नी राधिका शाक्यले ओलीको गिरफ्तारी गैरकानुनी भएको दावी गर्दै सर्वोच्च अदालतमा सोही दिन ओलीलाई तत्काल रिहा गर्न माग गर्दै बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्छिन्। चैत 16 गते सो रिटको सुनवाईमा अदालतले ओलीको रिहाई त अस्वीकार गरिदिन्छ, तर सरकार विरुद्ध जरुरी पक्राउ पुर्जी काट्नुको लिखित आदेश भने माग गर्छ। यता चैत 19 गते जिल्ला अदालतले दिएको 5 दिनको म्याद सकिन्छ र उनलाई पुनः जिल्ला अदालतमै पेश गरिन्छ। अदालतले 19 गते पुनः 2 दिनको लागि हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थपिदिएपछि हाल ओली त्रिवी अस्पतालमै प्रहरी हिरासतमा छन्। अब के हुन्छ त? ओलीलाई प्रहरीले कहिलेसम्म जेलमा राख्न पाउँछ? नेपालको कानुन अनुसार कुनै पनि अभियुक्तलाई प्रहरीले 15 दिनसम्म वा कुनै जघन्य अपराधको अभियुक्तमा भने बढीमा 25 दिनसम्म हिरासतमा राख्न पाउँछ। ओलीमाथि पनि हत्या जस्तो जघन्य अपराधको आरोप लागेकाले उनलाई अदालतले 25 दिनसम्म म्याद थप गर्दै हिरासतमा राख्ने अनुमति दिन सक्छ या आवश्यक नपरेमा जमानतमा रिहा गर्न पनि सक्छ। तर गिरफ्तारीको 15 दिनभित्र प्रहरीले अदालतमा मुद्दा दर्ता गर्नुपर्छ र त्यसपछि ओलीलाई न्यायिक हिरासतमा राखेर अदालतमा उनको मुद्दामा बहस हुनेछ अनि अदालतको फैसला अनुसार नै अन्य प्रक्रिया अगाडि बढ्नेछ। सोही दिन उस्तै आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रमेश लेखकको हकमा पनि यिनै प्रक्रियाहरू लागू हुनेछन्। नेपालको इतिहासमा पूर्व प्रधानमन्त्री पक्राउ परेको यो पहिलोचोटि हो। रासोपाको बहुमत र सरकार भन्दा यो दृश्य एक किसिमले अपेक्षित नै थियो। अनि अध्यक्ष पक्राउ परेपछि सरकार विरुद्ध सडकमै उत्रिएका एमाले कार्यकर्ताले अब के गर्लान्, यो भने हेर्न बाँकी नै छ। थप अपडेटका लागि हामीसँग जोडिरहनुहोला र हाम्रो भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। अहिलेका लागि यति नै।